ल बधाई छ हजुरलाई। अब Defending च्याम्पियन पनि हुनुहुन्छ, के छ अब अहिलेसम्मको यात्रा र अब फाइनलको के छ अलिकति भनिदिनु।
ल thank you. हजुर, अब फाइनलमा पनि सबैजना अब जित्ने गरी नै आएको हो। अब तिनवटा टिम बाँकी छ, हामी पनि अब फाइनल पुगेपछि जित्छु भनेर पूर्ण विश्वास छ।
प्रतियोगिताभरि नै एउटा पनि हार चाहिँ भएन तपाईँको होइन?
हजुर,
अनि फाइनलको लागि के कस्तो तयारी छ?
अब फाइनलको लागि पहिला झन् अब हाम्रो खेलाडी उत्साहित छन्, जोस जाँगर छन्। हामी फाइनल पुगे तिनचोटिको च्याम्पियन, हामी यसपालि पनि चौथोचोटि पनि च्याम्पियन भएर फर्किन्छौँ होला काठमाडौँ।
जस्तो एपिएफको अब यो महिलातर्फको भयो, पुरुषतर्फको अहिले हामी लिग चरण अलिक
अब पुरुषहरूको टिम अब सन्दर्भमा भन्दा अब ठिकै छ। अब धेरै खेलाडीहरू विदेश प्लान हुनुभयो, अब सबैले मिस गरिराखेको हो। अब विजय थापा, टेकराज अवस्थी, अनि लोकेन्द्र गिरी, अनि हेमन्त मल्ल, अनि एउटा नयाँ सरोज बरदेवा भाइ पनि हाम्रो कन्ट्याक्टमा छ, त्यसलाई पनि धेरै मिस गर्छ, किनकि नयाँ सबै यङ केटाहरू छन्। अब केही महिनापछि एपिएफको वाइस टिम पनि राम्रो हुन्छ।
जस्तो अब पलायनको कुराहरूमा भलिबलका अन्य उहरू पनि पलायन भएको छ अब
अब त्यो आफ्नो आर्थिक समस्यालाई होला, अब जागिर छँदै थियो, अब नेपाल सरकारको जागिर, अब आर्थिक प्रब्लम के के होला, उनीहरूको आफ्नो समस्या होला, धेरै समस्यालाई के कारणले त्यो त
होइन, जस्तो पलायनले चाहिँ अब खेलाडी पलायनले एपिएफलाई चाहिँ कतिको घाटा परेको,
अब घाटा त लागिहाल्छ नि। अब चारवटा पाँचवटा खेलाडी एकैचोटि प्लान भएपछि एपिएफलाई त धेरै घाटा लागेछ,
जस्तो अब एपिएफको जागिर भएकै प्लेयरहरू त्यसरी बाहिरिँदा अन्य प्लेयरहरू चाहिँ नेपालमा बसेर खेल्नलाई कति गाह्रो हुँदैन?
गाह्रो हुन्छ, आर्थिक अवस्थाले गाह्रो हुन्छ, किनकि अब नेपाल सरकारले खेलकुद क्षेत्रले छुट्याउनु पर्ने रकम हो, तर छुट्याएको छैन। विभागको खेलाडीहरू त विदेश प्लान हुँदैछ, अब सिभिलियन खेलाडीहरू त अब के होला र, नेपालमा बस्नै गाह्रो हुन्छ।
विदेश खेलाडीहरू विदेश पलायन भइराख्दा एपिएफले अब नयाँ जेनेरेसनहरू क्रिएट गर्नका
हुन्छ, हस्।
अब नयाँ जेनेरेसन अब सरहरूले अब नयाँ जेनेरेसन अब छ, नयाँ जेनेरेसन आउँदैछन्, त्यसलाई हामी कसरी सुधार गर्न लाग्ने भनेर अब सरहरू माथिको यसो कुराकानी हुँदैछ।
लागि के छ
अब गरेर हजुर त्यो नेपाल सरकारले हेर्नुपर्ने हो त्यो विषय।
चिन्ताको विषय छ।
चिन्ताको विषय, खेलाडीहरू किन प्लान हुँदैछ, राष्ट्रिय राम्रो राम्रो खेलाडी किन प्लान हो, त्यो नेपाल सरकारले सोच्नुपर्ने हो, खेलकुद मन्त्रालयले सोच्नुपर्ने, राष्ट्रिय खेलकुद परिषदले त्यो विषयमा सोच्नुपर्ने। एउटा त हामी अब विभागको मान्छे, विभागले खेलकुद ध्यान दिन्छ
यसरी ठ्याक्कै मैले चाहिँ एउटा सोधेँ, जसरी खेलाडीहरू पराजय हुँदाखेरि कोही पनि आउँदैन, जुन जित्छ लास्टमा अन्त्यमा फोटो खिच्न आउनुहुन्छ ठुल्ठुला साहबहरू, उहाँहरू पराजय हुँदा चाहिँ आउनुहुन्न, तर त्यसरी फोटो खिच्नुहुन्न, यसलाई कसरी लिनुहुन्छ तपाईँले?
होइन, आउनुहुन्छ सबै सरहरू आउनु होइन। यो पछि नेगेटिभ, यो सरहरू जित्दा हार्दा सबै हौसला दिइरहन्छ। अब नेक्स्ट टाइम हामी जित्छौँ, अब आज जस्तै हार्यौँ, अब सरहरू आउँदैन, फोटो खिच्न आउँदैन, अब त्यो गलत, त्यो आउनुहुन्छ।
फाइनलको लागि के छ अब न्यू डायमन्ड र टाइगर?
अब न्यू डाउन र टाइगर कप अब को जित्छ, त्यो दुइटै टिम राम्रो छ, को आउँछ 19-20 हो भन्न सक्दैन। अब जो जित्छ, जो आउँदाखेरि हामीलाई ठिकै छ।
हस्, शुभकामना।
ल, हजुरलाई फाइनलको लागि धेरै धेरै शुभकामना छ।